सुध्रिएनन् अझै नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा माओवादी। मधेसको सरकारमा सहभागी हुँदै एमाले, साथै प्रदेशमा यस्तो छ भागभण्डाको तयारी। सरकार दाहिना भएपछि प्रधान न्यायाधीशमा फटाफट। के अब देशको काम पनि र अपराधीहरूलाई पनि यस्तै सजाय तथा नियुक्ति फटाफट होला? यसबारे महत्त्वपूर्ण जानकारी। भ्रष्टाचार प्रकरणमा थुनामा रहेका पूर्व मन्त्री गुप्तालाई धरौटीमा छाड्न आदेश। नेपालको सार्वजनिक ऋण 30 खर्ब नजिक। नेपाललाई सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टबाट निकाल्न सबै उपाय अवलम्ब गरिने अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको भनाई। प्रधान न्यायाधीश शर्मालाई काम गर्न देऊ, असन्तुष्ट न्यायाधीशहरू राजीनामा देऊ भन्दै जनताको माग। विद्यादेवी भण्डारी नेकपा एमालेमा अब केपी शर्मा ओलीको अस्त्र प्रयोग गर्दै के छ त रणनीति ओलीको, यसबारे महत्त्वपूर्ण जानकारी। पद बहाली लगत्तै प्रधान न्यायाधीश शर्माले भने न्यायपालिकामा हस्तक्षेप स्वीकार्य छैन। दुर्गा प्रसाईलाई 3 दिन हिरासतमा राख्न अदालतले दियो अनुमति। निर्वाचन आयोगले भन्यो चुनाव खर्च झन्डै 5 अर्ब भयो। बाजुरा हुम्ला सीमा विवादले झडप, प्रहरी सहित 5 जना घाइते। विद्यादेवी भण्डारीलाई सदस्यता दिएको बारे विद्याकी छोरी उषाले भनिन् परिस्थिति परिबन्धको प्रभाव। पोखरा लिचीबारी भ्रष्टाचार प्रकरणमा पूर्व मन्त्री गुप्तालाई किन छाडियो त धरौटीमा, यसबारे महत्त्वपूर्ण जानकारी। साथै प्रदेशमा सरकार फेरबदल गर्दै काङ्ग्रेस एमाले सुकुम्बासीलाई बसोबासको व्यवस्था आफै गर्न सरकारले 25,000 रुपियाँ दिने। प्रतिनिधि सभा निर्वाचनमा किन यति धेरै खर्च भयो त? दुर्गा प्रसाई थप 3 दिन हिरासतमा रहने, कसुर के थियो त? यसबारे पनि महत्त्वपूर्ण जानकारी। गलतलाई गलत भन्न र रोक्न सरकार पछि नहट्ने डाक्टर स्वर्णिम वाग्लेको भनाई। दुर्गा प्रसाई विरुद्ध विद्युतीय कारोबार ऐन र राज्य विरुद्धको कसुरमा मुद्दा दायर। र दर्शक महानुभावहरू, अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले विपक्षीहरूलाई दिए दरै झड्का र आक्रमण आग्रह गर्दै भने आफ्ना कुरा जस्ताको त्यस्तै राख्न अर्को चुनावसम्म कुर्नुहोला र आफै गर्नुहोला। दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानल युआर नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। फेरि पनि विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ। हामीहरूले दिने गरेको रिपोर्टहरू के कस्तो लागेको छ, जे जस्तो लागेको छ प्रतिक्रिया, सल्लाह र सुझाव दिन नभुल्नुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। संसदीय सुनवाई समितिबाट सर्वसम्मत अनुमोदन भए लगत्तै डाक्टर मनोज कुमार शर्माले मंगलबार प्रधान न्यायाधीशको पदभार ग्रहण गरेका छन्। संसदीय सुनवाईको प्रक्रिया उनका निमित्त सहज र निर्भर रह्यो। गत वैशाख 24 गते संवैधानिक परिषदको बैठकले चौथो वरीयतामा रहेका शर्मालाई न्यायाधीशमा सिफारिस गरेको थियो। सिफारिस भए लगत्तै भोलिपल्ट संसदीय सुनवाई समितिको बैठक बसेर उजुरीका लागि 10 दिनको समय तोकिएको हो। यस अवधिमा शर्मा विरुद्ध 16वटा उजुरी परेका थिए। उजुरी दिने समय सकिएपछि मंगलबार बिहानै समितिको बैठक बोलाइयो। समितिका सभापति बोधनारायण श्रेष्ठले नै सुनवाईका लागि बैठक राखे। विपक्षी दलका सांसदहरूले असन्तुष्टि जनाए। काङ्ग्रेस संसदीय दलका नेता समेत रहेका भीष्म आङदेङवे र अर्जुन नरसिंह केसी बैठकमा सहभागी भएनन्, तर उनीहरूको अनुपस्थितिले प्रक्रिया रोकिएन। आङदेङवेले विपक्षी दलको नेताका हैसियतमा संवैधानिक परिषदको बैठकमै आफ्नो मत राखिसकेका थिए। सुनवाई समितिमा रहेका नेकपाका सांसद वर्षमान पुनअनन्तले, एमाले सांसद पद्म अर्याल र नेपाली काङ्ग्रेस सांसद आनन्द प्रसाद ढुङ्गनाले थप समय माग गरे र पनि प्रक्रिया अगाडि बढ्यो। सभापति श्रेष्ठले विशेष परिस्थितिमा विशेष निर्णय हुने बताउँदै सबै प्रक्रिया टुङ्ग्याए। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको बहुमत भएकाले लोकप्रिय प्रक्रिया निर्भर अगाडि बढ्यो। दिउँसो 1:30 बजे समितिमा बोलाइएका शर्माले सांसदहरूको प्रश्नको संयमित जवाब दिए। समितिले उनको नाम सर्वसम्मत अनुमोदन गरिदियो। अनुमोदन लगत्तै राष्ट्रपति कार्यालयमा शपथ थियो। दर्शक महानुभावहरू, साँझ 6:10 राष्ट्रपतिले शर्मालाई प्रधान न्यायाधीश नियुक्त गर्दै शपथ गराएर साँझ 7 बजे सर्वोच्च अदालत पुगेर उनले पदभार ग्रहण गरे। शर्माको सहज नियुक्तिसँगै मुलुकको न्यायालयको अन्यल हटेको छ। शर्माले न्यायालयलाई शुद्धिकरणको बाटोमा अगाडि बढाउने स्पष्ट कार्ययोजना बताइसकेका छन्। अब उनलाई सहयोग गर्नु सबैको कर्तव्य हो। संवैधानिक प्रक्रिया पूरा गरेपछि त्यसको सम्मान पनि सबैले गर्नुपर्दछ। उनीमाथि उठेका प्रश्नमा छानबिन गरी सांसदले प्रश्न पारिसकेको छ। उनले अघि सारेको कार्ययोजनामा सांसद सन्तुष्ट देखिएको छ। अब कुनै आरोप र आलोचनातर्फ नलागी स्वतन्त्र न्यायालयको जगेर्ना गर्नुपर्दछ। अब शर्मामाथि गरिने प्रश्न, आशंका र आरोपको कुनै अर्थ छैन। हालको नियुक्तिमा कसैको असहमति वा असन्तुष्टि होला, को सम्बोधन गर्दै शर्माले कामबाट जवाब दिनुपर्दछ। उनले काम र आचरण न्यायालयको नेतृत्व गर्न सक्ने देखिए त्यसको फल उनैले भोग्नेछन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? अर्कोतर्फ गोजीबाट प्रधान न्यायाधीश बनाउने, भागबण्डाबाट प्रधान न्यायाधीश बनाउने यो रणनीति पनि दर्शक महानुभावहरू राम्रैसँग फेल भइदिइसकेको छ। बालेन सरकारले फेल गराइदिएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? सरकार दाहिना भएपछि प्रधान न्यायाधीशमा फटाफट उनी नियुक्त भएका हुन्। दर्शक महानुभावहरू, पुराना दलहरू अझै पनि सुध्रिने छाँटकाट नदेखाएपछि यति बेला जनता झन आक्रोशित बनेका छन्। मधेस सरकारमा सहभागी नेकपा एमाले हुँदैछ, साथै प्रदेशमा भागबण्डाको तीव्र तयारी चलिरहेको छ। गगन थापा, केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड एउटै देखिएका छन्। मधेस प्रदेश सरकारमा नेकपा एमाले सहभागी हुने भएको छ। काङ्ग्रेस नेतृत्वको सरकारलाई समर्थन गरेको नेकपा एमालेबाट सरकारमा मन्त्री भने कोही थिएनन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले शीर्ष नेताहरूसँग गरेको छलफलपछि मधेस सरकारमा एमाले पनि इन्ट्री हुने निश्चित भएको छ। एमालेका मधेस प्रदेश इन्चार्ज लीलानाथ श्रेष्ठले मधेस प्रदेशमा तीन दल एक भएर अगाडि बढ्ने छलफल अन्तिम चरणमा पुगेको जानकारी दिए। तर अन्य मधेसवादी दललाई पनि सँगै लिएर अगाडि बढ्ने विषयमा कुरा भइरहेको उनले बताए। पछिल्लो समय विकसित राजनीतिक घटनाक्रमले प्रतिपक्षी दलहरू एक ठाउँमा आउनुपर्ने निष्कर्षसहित तीन दलीय गठबन्धन बन्न लागेको सङ्केत उनले दिएका थिए। प्राप्त उपलब्धि जोगाउन मुख्य दलहरू एक ठाउँमा उभिनुपर्ने आवश्यकता देखिएको छ। मधेस सरकारबारे उनले भने एमाले पनि सहभागी हुने गरी उच्च स्तरीय तहमा छलफल भइरहेको छ। सम्भवतः एक दुई दिनभित्रै सहमति टुङ्गो लाग्नेछ। काङ्ग्रेस, एमाले र नेकपाले मधेस बाहेकका 6 प्रदेशमा भागबण्डा गर्ने तयारी गरेका छन्। मधेस प्रदेशमा भने जनता समाजवादी पार्टीलाई पनि सँगै लैजाने विषयमा कुरा भइरहेको छ। अहिले मधेस सरकारमा काङ्ग्रेसका नेता कृष्णप्रसाद यादवले नै नेतृत्व गर्नेछन्। नेपाली काङ्ग्रेसले मुख्यमन्त्री सहित 4 मन्त्रालय पाउँदा जसपा, नेकपा र जनमतले विभिन्न मन्त्रालय पाइरहेका छन्। जनमत पार्टीले सरकारबाट समर्थन फिर्ता लिइसक्दा पनि 2 मन्त्री। यसैबीच दर्शक महानुभावहरू, नेपालको सार्वजनिक ऋण 30 खर्ब नजिक पुगेको छ। चालु आर्थिक वर्ष 2082-83 को वैशाख मसान्तसम्ममा नेपालको कुल सार्वजनिक ऋण दायित्व 29 खर्ब 75 अर्ब 4 करोड रुपियाँ पुगेको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले सार्वजनिक गरेको वैशाख महिनाको मासिक प्रतिवेदन अनुसार यो रकम नेपालको कुल ग्रास्त उत्पादनको 45.08% हुन आउँछ। चालु आर्थिक वर्षको सुरुमा कुल सार्वजनिक ऋण 26 खर्ब 74 अर्ब 4 करोड रहेकोमा समीक्षा अवधिमा विनिमय दरमा भएको नोक्सानीसहित थप 3 अर्ब 99 अर्ब 3 खर्ब 99 अर्बले वृद्धि भएको बताइएको छ। नेपालीहरूको थाप्लोमा ऋण निकै धेरै भएको जानकारी प्राप्त भएको छ। यसैबीच दर्शक महानुभावहरू, गलतलाई गलत भन्न र रोक्न सरकार पछाडि नहट्ने अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले बताएका छन्। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले राज्य, नीति र सार्वजनिक संस्थालाई कब्जामा लिएर सीमित समूहको मिलो महत्त्वमा देश दोहन गर्ने प्रवृत्तिलाई अब संरक्षण नगरिने समेत दृढता व्यक्त गरेका छन्। सङ्घीय संसदको दुवै सदनको छुट्टा छुट्टै बैठकमा विनियोजन विधेयकका प्राथमिकता र सिद्धान्तमाथि सांसदहरूले उठाएको जिज्ञासाको जवाफमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले गलतलाई गलत भन्न सक्ने सरकार अब पछि कुनै पनि हालतमा नहट्ने उनले बताएका छन्। यो सँगै उनले सरकार ढोका ढोकामा पुगेर लगानी तथा विस्तारको लागि आग्रह गरिराखेको समेत बताएका छन्। यता भने अब नेपाललाई ग्रे लिस्टबाट निकाल्न कुनै कसर पनि बाँकी नछाड्ने अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले बताएका छन्। डाक्टर स्वर्णिम वाग्लेले नेपाललाई सम्पत्ति शुद्धिकरणको ग्रे लिस्ट जुरिसिडियन्स अन्डर इन्क्रिज मोनिटरिङबाट बाहिर निकाल्न सबै उपाय अवलम्ब गरिने बताएका हुन्। अर्थ मन्त्रालयमा प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयको सामान्यमा मङ्गलबार भएको Asia Pacific Group of Money Laundering APG international cooperation review group ICRG को कार्ययोजनामा सम्बन्धित छलफलमा उनले यस्तो धारणा राखेका छन्। पछिल्लो समय नेपाल ग्रे लिस्टमा परेपछि दर्शक महानुभावहरू, विदेशीहरूको पनि चासोको विषय बनेको थियो। नेपालमा निकै ठुला ठुला भ्रष्टाचार हुने भएकाले नेपाल ग्रे लिस्टमा परेको जानकारी प्राप्त भएको हो।
यसैबीच दर्शक महानुभावहरू, पोखराको लिचीबारी भ्रष्टाचार प्रकरणमा पूर्व मन्त्री गुप्तलाई धरतीमा छाड्न सर्वोच्च अदालतले आदेश दिएको छ। सर्वोच्च अदालतले पूर्व मन्त्री राजकुमार गुप्तालाई धरतीमा छाड्ने आदेश दिएको हो। पोखराको लिचीबारी भ्रष्टाचार प्रकरणमा विशेष अदालतको आदेश उल्ट्याउँदै धरतीमा छाड्न सर्वोच्च अदालतले आदेश दिएको छ। यसअघि उनलाई विशेष अदालतले विपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। मंगलबार न्यायाधीश द्वय सारङ्गा सुवेदी र सुनिल कुमार पोखरेलको इजलासले उक्त आदेश बदर गर्दै धरतीमा रिहाई गर्न भनेको हो। विशेष अदालतले उनलाई 16 पुसमा तत्कालका लागि थुनामा पठाउने आदेश गरेको थियो। पूर्व मन्त्रीहरू राजकुमार गुप्ता र रञ्जिता श्रेष्ठमाथि कास्कीका प्रमुख मालपोत अधिकृत रामचन्द्र अधिकारीलाई कास्कीमै थमौती गर्न 53 लाख रुपियाँ घुस लिएको आरोप रहेको थियो। भूमि आयोग कास्कीको अध्यक्षमा खम्बबहादुर पुनको नियुक्तिका लागि थप 25 लाख रुपियाँ लेनदेनमा संलग्न भएको आरोपमा एकमुष्ट 78 लाख रुपियाँ बिगो माग दाबी अख्तियारले गरेको थियो। तर दर्शक महानुभावहरू, उनी यतिबेला धरोटीमा छुटेका छन्। यसैबीच दर्शक महानुभावहरू, नेकपा एमालेमा विद्यादेवी भण्डारीको अस्त्र प्रयोग गर्दै केपी शर्मा ओलीले आफ्नो बचाउ गरेका छन्। 21 फागुन 2082 सम्पन्न चुनावमा अनपेक्षित पराजयपछि नेतृत्व छाड्नुपर्ने दबाव झेलिरहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता नवीकरण प्रस्ताव गरेर एमाले वृत्तलाई चकित पारेका छन्। 4 जेठमा भक्तपुर गुड्डे स्थित ओली निवासमा बसेको पदाधिकारी बैठकमा उनले गरेको प्रस्ताव अनुमोदन समेत भएको छ। अध्यक्ष केपी ओलीले विद्यादेवी भण्डारीको सदस्यता नवीकरणको प्रस्तुत प्रस्ताव राख्नुहुन्छ भन्ने अपेक्षा नै गरिएको थिएन। एक केन्द्रीय सदस्यले भन्छन्, पार्टीका नेताहरूलाई सन्तुलनमा ल्याउन अध्यक्षले सदस्यता नवीकरणको कदम चालेको हुनुपर्दछ। पछिल्लो समय नेकपा एमाले पदाधिकारीहरूले सार्वजनिक रूपमै ओलीको राजीनामा माग गरिरहेका छन् भने युवाहरूले पार्टी रूपान्तरण अभियान सञ्चालन गर्दै आएका छन्। अध्यक्ष केपी शर्मा ओलीकै विश्वासपात्र मानिएका उपाध्यक्ष विष्णुप्रसाद पौडेल र महासचिव शङ्कर पोखरेल समेतले चुनावमा पराजयको जिम्मेवारी लिँदै अध्यक्षले पद छाड्नुपर्ने आवाज उठाइरहेका छन्। त्यही आवाजलाई मत्थर पार्न केपी शर्मा ओली विद्या अस्त्र प्रयोग गरेको ती सदस्यको दावी छ। त्यसो त पूर्व उपाध्यक्ष समेत रहेकी विद्यादेवी भण्डारीको लामो समयसम्म ओलीसँग राजनीतिक निकटता थियो। ओलीलाई नवौं महाधिवेशनमा अध्यक्ष बनाउन उनले महत्त्वपूर्ण भूमिका निर्वाह गरेका थिए। त्यसैगरी विद्यादेवी भण्डारीलाई दुई कार्यकाल राष्ट्रपति बनाउन ओलीले प्रधान भूमिका खेलेका थिए। ओली प्रधानमन्त्री हुँदा तत्कालीन राष्ट्रपति भण्डारीलाई संवैधानिक जिम्मेवारीबाट बाहिर गएर भूमिका खेलेको आरोप समेत लागेको थियो। तर दर्शक महानुभावहरू, केपी शर्मा ओली आफू आफ्नो बचाउ गर्नको लागि यति बेला विद्यादेवी भण्डारीलाई प्रयोग गरेको देखिएको छ। यता पनि विद्यादेवी भण्डारीलाई सदस्यता दिएको बारे छोरी उषा किरण तिमल्सिनाले भनिन्, परिस्थिति परिबन्धको प्रभाव हो भनेर बताएकी छिन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पार्टी सदस्यता दिने निर्णयबारे उनकी छोरी उषा किरण भण्डारीले टिप्पणी गरेकी हुन्। एमाले परराष्ट्र मामिलाकी पूर्व सदस्य समेत रहेकी भण्डारीले पहिले सदस्यता नदिने निर्णयमा एकजना पात्रको मात्र बल नभएको र अहिले सदस्यता दिने निर्णयमा पनि कोही एक व्यक्तिको सदस्यता वा आशीर्वाद नरहेको बताएका छन्। उषा किरण मदन भण्डारी फाउन्डेसनको अध्यक्ष पनि हुन्। नियम तर्कको अनुकम्पनमा निर्भर हुन्छ। संविधानको बहसदेखि विभिन्न विधानका नियमावलीको बहसमा देख्दै आएका छौँ। पहिले सदस्यता नदिने निर्णयमा एकजना पात्रको मात्र बल थिएन र अहिले सदस्यता दिने निर्णयमा पनि कोही एक व्यक्तिको सदस्यता वा आशीर्वाद छैन। परिस्थिति परिबन्धको प्रभाव छ। यसैबीच दर्शक महानुभावहरू, सरकारले 7वटा निर्णय गरेको छ। सुकुम्बासीहरूलाई पुनर्स्थापना खर्च भन्दै 25,000 दिनेदेखि सैनिक सेवा नियमावली स्वीकृत गर्ने समेत घोषणा सरकारको मन्त्रिपरिषद बैठकले गरेको छ। यता दर्शक महानुभावहरू, सरकारले जोखिमयुक्त बस्ती हटाउँदा विस्थापित भएका सुकुम्बासीहरूलाई पुनर्स्थापना खर्च दिने निर्णय गरेको छ। मङ्गलबार बसेको मन्त्रिपरिषदको बैठकले प्रति परिवार पुनर्स्थापना खर्च बापत 25,000 रुपियाँ एकमुष्ट रूपमा प्रदान गर्नुका साथै वैकल्पिक बसोबासीको व्यवस्था आफै गर्न प्रोत्साहित गर्न 5 सदस्य भएको प्रति परिवार राहत रकम रु 15,000 प्रति महिनाको र सोभन्दा बढी सदस्यका लागि प्रति सदस्य रु थप 2,000 प्राप्त महिनाको दरले 3 महिनाका लागि बसोबास व्यवस्थापन खर्च प्रदान गर्ने निर्णय गरेको सरकारका प्रवक्ता सुस्मित पोखरेलले बताए। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेस नेकपा एमाले अझै नसुध्रिने छाँटकाटमा देखिएका छन्। सत्ताको लागि यता र उता गरिराखेको देखिएको छ।
यसैबीच सातै प्रदेशमा सरकार फेरबदल काङ्ग्रेस एमाले गर्दैछ। काङ्ग्रेस एमाले सातै प्रदेश सरकार फेरबदलको तयारीमा जुटेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टी सचिवालयमा काङ्ग्रेससँग निर्णायक संवाद हुने जानकारी दिएका छन्। नयाँ समीकरणमा नेपाली काङ्ग्रेसले 4 प्रदेशको नेतृत्व दावी गरिरहेको छ भने नेकपाले सुदूरपश्चिम सहित 3 दलीय सहकार्यको प्रस्ताव अगाडि सारेको छ। नेकपा नेपाली काङ्ग्रेस एमाले बीच बजेट अघि वा पछि सरकार परिवर्तन गर्ने बारे छलफल समेत जारी छ। नेपाली काङ्ग्रेस सभापति गगन थापा नेतृत्व आएपछि कोशी र कर्णालीमा पनि नेपाली काङ्ग्रेसको दावी बलियो बनेको छ। नेकपा एमाले भने काङ्ग्रेससँग सहकार्यलाई प्राथमिकता दिँदै नेकपालाई समेत सरकारमा सहभागी गराउने सम्भावना खुला राखेको बताइएको छ। मंगलबार गुड्डुमा काङ्ग्रेस उपसभापति विश्वप्रकाश शर्मा र सहमहामन्त्री उदय शमशेर जबराले ओलीसँग भेटेर प्रदेश सरकारको आलोपालो नेतृत्वबारे छलफल गरेको बताइएको छ। नेताहरूका अनुसार आज भोलिमै सातै प्रदेशको नयाँ सत्ता समीकरणमा बारे टुङ्गो लाग्ने समेत बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता फागुन 21 को चुनाव खर्च झन्डै 5 अर्ब भएको छ। एकजना मतदाताको भागमा सरदर 263 रुपियाँ परेको हो। निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 को निर्वाचन खर्च सार्वजनिक गरेको छ। आयोगले आइतबार प्रेस विज्ञप्ति जारी गर्दै गत फागुन 21 मा सम्पन्न निर्वाचन सञ्चालनका लागि भएको खर्च तथा वित्तीय व्यवस्थापन सम्बन्धी विवरण सार्वजनिक गरेको छ। आयोगका अनुसार प्रतिनिधि सभा सदस्य निर्वाचन सम्पन्न गर्न नेपाल सरकारबाट 6 अर्ब 71 करोड 92 लाख 87,200 रुपियाँ प्राप्त भएको थियो। त्यसमध्ये दर्शक महानुभावहरू 4 अर्ब 96 करोड 78 लाख 39,045 रुपियाँ खर्च भएको आयोगले जनाएको छ। आयोगले कुल मतदाता सङ्ख्या 1 करोड 89 लाख 3,689लाई आधार मानेर प्रति मतदाता औसत 263 रुपियाँ खर्च भएको उल्लेख गरिएको छ। यसैबीच दर्शक महानुभावहरू, दुर्गा प्रसाईलाई थप 3 दिन हिरासतमै रहन अदालतले अनुमति दिएको छ। पर्सा जिल्ला अदालतले हिजो मेडिकल व्यवसायी।